तत्कालीन नेकपा रहँदा र एमाले र माओवादी केन्द्र बिउतिएपछि पनि संघीय सरकारसँगै विभिन्न प्रदेश सरकार परिवर्तनका प्रयास भए। परिवर्तनकै संघारमा पुगेका सरकार बचेका छन् भने नयाँ परिस्थितिमा सम्भावना नदेखिएको प्रदेश सरकार धर्मराएको छ। नयाँ राजनैतिक समीकरणको असर गण्डकी प्रदेशमा पनि देखिएको छ। सरकार टिकाउन निकै कसरत गरिरहेका गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। गण्डकी प्रदेशसभा सचिवालयमा नेपाली कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टीका प्रदेश सांसदले बिहिबार दिउँसो मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराएका हुन्। केन्द्रमा सरकार परिवर्तनका लागि मिली नसकेको तीन दलको मत गण्डकीमा भने मिलेको छ। अविश्वास प्रस्तावमा 28 सांसदको हस्ताक्षर छ। अविश्वास प्रस्ताव दर्ता हुनु 10 मिनेट अघि मात्रै नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेललाई मुख्यमन्त्री प्रस्ताव गर्दै अविश्वासको प्रस्ताव तयार पारिएको हो। गण्डकी प्रदेशसभामा एमालेका 27, कांग्रेसका 15, माओवादीका 12, राजमोका 3 र जसपाका 2 सांसद छन्। अविश्वास प्रस्ताव दर्ता हुने लगभग पक्का भएपछि प्रदेशसभाको चालु अधिवेशन भने रातारात अन्त्य गरिएको छ। प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख अमिक शेरचनले वैशाख 1 गते राति 12 बजेदेखि प्रदेशसभाको चालु अधिवेशन अन्त्य गरेका हुन्। तर प्रदेश अधिवेशन अन्त्य गरे पनि 25% सांसदले माग गरे पुनः अधिवेशन बोलाउनु पर्ने संवैधानिक बाध्यता छ। संविधानको धारा 183 को उपधारा 3 मा प्रदेश प्रमुखले प्रदेशसभाको अधिवेशन चालु नरहेको वा बैठक स्थगित भएको अवस्थामा अधिवेशन वा बैठक बोलाउन वाञ्छनीय छ भनी प्रदेशसभाका सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यहरूले लिखित अनुरोध गरेमा त्यस्तो अधिवेशन वा बैठक बस्ने मिति र समय तोक्न सक्ने उल्लेख छ। मध्यरातमा अधिवेशन अन्त्य गरेकोमा प्रदेशका विपक्षी नेताहरूले भने आपत्ति जनाएका छन्। कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेलले यसलाई राजनैतिक बेइमानी भनेका छन्। यस्तै माओवादी केन्द्रका संसदीय दलका नेता हरिबहादुर चुमानले मुख्यमन्त्रीले प्रधानमन्त्री केपी ओलीकै नक्कल गरेको बताएका छन्। मुख्यमन्त्रीले सार्वजनिक रूपमा अविश्वासको प्रस्ताव फेस गर्छु भने पनि त्यसो गर्न हिम्मत नदेखाएको उनले आरोप लगाए। जसपा संसदीय दलका नेता हरिशरण आचार्यले पनि यो संसदीय प्रणालीको नैतिक मूल्य मान्यताको उपहास भएको बताएका छन्। प्रदेश प्रमुखले अकस्मात संसद अधिवेशन अन्त्य गरिदिएपछि गण्डकी प्रदेशमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र सहितका दलले विशेष अधिवेशन आह्वानको माग गरेका छन्। अब माओवादी केन्द्र नजिक रहेका प्रदेश प्रमुख शेरचनले के गर्छन् भन्ने विषय भने सर्वत्र चासोको विषय बनेको छ।